टेनको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट क्वेसन 5मा, क्वेसन 5 हो। अनि क्लास 11 को लागि क्वेसनमा पनि के हो, 5 मार्क्सको हो। हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्दैछौँ, जसमा चाहिँ हामी कुन मेथडबाट सिक्छौँ भनेपछि इन्कम र एक्सपेन्सेस मेथडमा। इन्कम भयो भने चाहिँ हामी के गर्छौँ? प्लस गर्छौँ, अनि एक्सपेन्सेस भयो भने हामी लेस गर्छौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाइन्छ भनेपछि डिफरेन्स इन क्यास बुक र पासबुक आउँदाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाइन्छ। क्यास बुकले आफ्नो तरिकाले कम्पनीको रेकर्ड राख्छ र पासबुकले पनि आफ्नो तरिकाले कम्पनीको रेकर्ड राख्ने हुनाले यी दुईटाको रेकर्ड नमिल्ने भएकाले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टहरू बनाइन्छ। जस्तै इन्कमलाई हामी प्लस गर्छौँ भन्दाखेरि इन्कमको आइटम क्वेसनमा के आउन सक्छ भनेपछि रिसिभ आउन सक्छ, डिपोजिट आउन सक्छ, कलेक्टेड आउन सक्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आउन सक्छ। यी सबै इन्कमका आइटमहरू हुन्। अर्को पेड, इस्युड, पेमेन्ट, चार्ज भन्ने आउँछ। यी चाहिँ के आइटमहरू हुन्? एक्सपेन्सेसका आइटमहरू हुन्। क्यास बुकमा डेबिट गर्यो भने हामी प्लस गरिन्छ, क्यास बुकमा क्रेडिट गर्यो भने हामीले माइनस गरिन्छ। पासबुकमा डेबिट गर्यो भने हामी के गर्छौँ? माइनस गर्छौँ। क्रेडिट गर्यो भने हामी प्लस गर्छौँ। अब कुनै इन्कमहरू छ भने त्यसलाई हामी प्लस गरिन्छ, अनि एक्सपेन्सेसहरू छ भने त्यसलाई माइनस गरिन्छ। अब क्यास बुकमा इन्कम भयो भने क्यास बुकमै प्लस गरिन्छ, अब पासबुकमा इन्कम छ भने पासबुकमै प्लस गरिन्छ। त्यसरी नै एक्सपेन्सेस छ भने त्यसलाई के गरिन्छ? माइनस गरिन्छ। अब हामी एउटा क्वेसन गरेर यसको सोलुसन गर्छौँ।
भन्छ के?
क्वेसन गर्नुभन्दा अगाडि हामीलाई क्यास बुक अनुसार ब्यालेन्स दिएको हुन्छ अथवा पासबुक अनुसार ब्यालेन्स दिएको हुन्छ। क्यास बुक अनुसार ब्यालेन्स दिएको छ भने हाम्रो एन्सर ब्यालेन्स एज पर passbook अनुसार आउँछ। पासबुक अनुसार एन्सर दिएको छ भने ब्यालेन्स एज पर क्यास बुक अनुसार एन्सर आउँछ। अब यो क्वेसनमा हामीलाई क्वेसनले balance as per on first Chaitra 31st, cash book short of balance of rupees 80,000 भनेको छ। ब्यालेन्स एज पर क्यास book दिएको छ। अब यो क्वेसन गर्नुभन्दा अगाडि हामी थोरै एउटा वर्किङ नोट्स बनाउँछौँ। वर्किङ नोट्समा चाहिँ हामी क्यास बुक र पासबुक लेख्छौँ। बुझ्दैछौ नि तिमीहरू भने क्यास बुक र पासबुक लेख्छौँ। अब क्वेसन हेर्छौँ। जस्तै फर्स्ट क्वेसनले के भनेको छ भनेपछि cheque of rupees 4,000 deposited। Deposited भन्दाखेरि के गर्नुपर्छ? हामी प्लस गर्छौँ। हामी यो एजम्सन्समा यो हिसाब गर्छौँ कि क्यास कम्पनीले चेक डिपोजिट गर्न पठाउँछ अनि कम्पनीले चेक इस्यु गरेर पेमेन्टको लागि पनि पठाउँछ भन्ने एजम्सन्समा हामी चल्छौँ यो हिसाब गर्दाखेरि। जस्तै cheque of rupees 4,000 deposited into bank भन्दाखेरि यो कम्पनीले चेक कति 4,000को ब्याङ्कमा डिपोजिट गर्न पठायो, तर ब्याङ्कले चेकलाई के गरेन? क्रेडिट गरेन। त्यसै कम्पनीले चेक पठाउने बित्तिकै कम्पनीले त आफ्नो खातामा मेरो पैसा 4,000ले बढ्छ भनेर ट्रिटमेन्ट गर्छ कि गर्दैन? चेक डिपोजिट गर्न पठाउने बित्तिकै एउटा कम्पनीले, हामीले नि चेक डिपोजिट गर्न पठाउने बित्तिकै हाम्रो खातामा पैसा बढ्यो भनेर हामी सोच्छौँ कि सोच्दैनौँ? यहाँ कम्पनीले चेक डिपोजिट गर्न पठायो कतिको? 4,000को, तर ब्याङ्कले चाहिँ के गरेन? क्रेडिट गरेन भनेपछि क्यास बुकमा के भयो? प्लस 4,000 भयो। पासबुकमा के भयो? माइनस 4,000 भयो। अब अर्को कन्डिसन, अब यो क्वेसनमा चार्ज जस्तो शब्द आयो, ब्याङ्क चार्ज जस्तो शब्द आयो भने चाहिँ सिधै पासबुकमा हामी के गर्दैछौँ? माइनस 200 पासबुकको लागि खर्च भयो, यहाँ माइनस यता के भयो? प्लस 200 भयो। जस्तै ब्याङ्क चार्ज आयो भने ब्याङ्कको लागि के भयो? खर्च भयो, ब्याङ्कको लागि चार्ज गरेको भयो। त्यही ब्याङ्कमा के भयो? माइनस 200, यहाँ माइनस 200 भन्ने बित्तिकै यता त खर्च गरेको छैन, यहाँ प्लस 200 भयो। अब अर्को cheque of rupees 10,000 issued। Issued भनेको हाम्रो के हो? नेगेटिभ ब्यालेन्स माइनस हो। चेक कसले इस्यु गर्छ अरे? कम्पनीले इस्यु गर्छ। चेक डिपोजिट गर्न कसले पठाउँछ? कम्पनीले नै पठाउँछ। अब cheque of rupees 10,000 issued but presented for payment rupees 4,000 only। Cheque हामीले कतिको पठाएको अरे? 10,000को चेक पठाएँ, तर 4,000को मात्र पेमेन्टको लागि पठाएँ। अब यसको डिफरेन्स कति भयो? 6,000को डिफरेन्स भयो। अब 6,000को डिफरेन्स चाहिँ ब्याङ्कले के गरेन? रेकर्ड गरेन। अब चेक इस्यु गर्ने बित्तिकै फाइदा भयो कि घाटा भयो कम्पनीलाई? इस्यु गर्ने बित्तिकै के भनेको छ? माइनस भनेको छ कि छैन? माइनस भन्ने बित्तिकै घाटा भयो कि भएन? कतिको घाटा भयो? 6,000 भयो। यता चाहिँ 6,000 चढाएकै छैन, यहाँ के भयो? प्लस 6,000 भयो। अब अर्को क्वेसन के छ? Interest receive of rupees 3,000 credited in passbook। पासबुकमा credit गर्नु भनेको प्लस हो कि होइन? पासबुकमा क्रेडिट गर्नु भनेको प्लस हो भने यो 300 चाहिँ यहाँ गएर के भयो? प्लस 300 भयो, यहाँ माइनस 300।
अब लास्ट क्वेसन के छ? A customer directly deposited into bank rupees 10,000। एउटा कस्टमर थियो अरे, त्यो कस्टमरले चाहिँ सिधै ब्याङ्कमा गएर कति हजार जम्मा गर्यो अरे? 10,000 जम्मा गर्यो। अब ब्याङ्कमा जम्मा गर्यो भने बित्तिकै ब्याङ्कको लागि प्लस भयो कि भएन? अब यहाँ के भयो? प्लस 10,000, यहाँ के भयो? माइनस 10,000। अब हामीले यो हिसाब गर्दाखेरि क्यास बुक अनुसार ब्यालेन्स दिएको छ। अब हामी ट्रिटमेन्ट चाहिँ के अनुसार चढाउँछौँ? पासबुक अनुसार चढाउँछौँ। अब जुन जुन प्लसमा छ त्यो क्यास बुकको ब्यालेन्समा प्लस गर्छौँ अनि जुन जुन माइनस छ त्यो क्यास बुकको ब्यालेन्समा माइनस गरिदिन्छौँ।